है एउटा कस्तो दिन्छ बिचरा
त्यस्तो गराइदिया छ। ऊ अझै नानी हो जस्तो त्यो पनि कुन मुद्दाले होला त्यस्तो आमालाई त्यस पस्ताको लटान गराएको छ बडा
बडा
पापी, यो पापी ऊ गरेपछि त राम्रै ऊ गर्नु पर्छ नि। भात खुवाउने, सैसो खुवाउनु, सिधा ढुँडा सिखार खुवाउने।
हेर बिचरा कौनुले होला। आइज न यार, मैले खाना दिन्छु किन डराउँछ फेरि तिरो मसित? आइज अब डराउनु न, आइज नडरा नडरा। ए तेरो आमा डराउनु नडरा के, म त खाना दिन्छु के रे, अरूलाई पिच्छु र। उठाखेरि आमालाई छुइ भनेर आयो।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते, फेरि पनि स्वागत छ अनदर डेली ब्लग।
के भएको थियो, के भएको थियो भन्नु गएको
अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। भर्खर भर्खर बिहानै उठेको, अनि अहिले उठेको, पानी परेर आएको थियो, त्यसपछि फेरि सुत्दै अझै मजाले पानी परेर फेरि हरियाली त मजाको छाएको छ है, मारेको छ त यो मौसमले त। अनि अब बारीको मकै नि ठुल्ठुला हुन्छ पानी परेपछि। हेर्नु यहाँ खेतको मकै त आमा, हाम्रो घरदेखि कम त राम्रो देखिन्छ। यो त भ्यू पोइन्ट हो क्या हाम्रो गाउँको यो, त्यही हो। अनि के भन्छ अब चाहिँ उठेको हुन्छ होला। आज चाहिँ ट्र्याक्टर आउनु होला सायद, बाटो स्लिपी छ, चिप्लो छ पानी परेर। यतातिर बाख्रा हाम्रो माउ कहिले पाउने हो थाहा छैन।
यहाँ माथि रातेको छ होला नि गएको
कोराटे कोराटे यता बजाइले फेरि यहाँ दुईटा युके स्वेटरलाई कोराटे
राते त्यो पाथी
को
सानो ठुलो
को
राते क्या
कोराटे
बारीको कुले भान्जा छोरा।
ल्याएर कुले भान्जा छ र विक्रम होला नि, विक्रम
ए बिरकम हो। ए
राते राते
राते राते ठुलो
दुईटा स्वेटर लगाएको नि।
सानो उहाँ छ के रे? ए राते ठुलो राते भन्छ नि के गरे बिरकम गरे।
रात
ए
बिरकम के त खाना मम्मी नि कहाँ गएको, बिहानै उठ्यो थाहा छैन। यहाँ खाना पकाएको छैन नि, आउनु भएछ। म नि अब म चाहिँ लुगा सुगा धुन्छु, लास्टै लुगा धुन ह काममा खाना पाकिसकेको के ल त्यही हो।
कहाँ जाने हो त्यो?
अब लुगा सुगा धोएर लाइन त आहा डिम आहा, नेट चलेको छैन होइन के
सबै त्यो माथि गएको के के भयो के भएको थियो र भन्दै गएको के
त्यहाँ आउनुहुन्छ अब होइन होइन के
पकाएको छैन। भात पकाएको छैन।
पाके
ए कहाँ जाने हो र त्यो
खोलामा।
खोलामा हो र सबै। ए त्यहाँ खै त आएको छैन, कोही पनि देखिँदै।
चिया गाइस म चाहिँ खानासाना खाइसकेँ। अब हिँडेको काममा। आज चाहिँ मौसम हल्का चिसो चिसो छ, बालुवा निकाल्न पर्ने हुन्छ होला सायद। अब उठेको ठाउँ चाहिँ के काम गर्ने भनेर। ल गाइस हामी चाहिँ आइसक्यो कम्पनीमा। अनि यहाँ चाहिँ कमल सर बिदा ल्याएको नि, खै के हो, मौसम त राम्रै छ के अरे। दुईजनालाई मात्रै बालुवा निकालिन्छ, अब हेरौँ कति कति निकालिन्छ, त्यही हो कुरा। अब अहिले भेटौँ गाइस हामी चाहिँ खाना खान जाने बेला भयो, 11 1 बजिसकेको छ। यहाँ हेर्नुहोस् हाम्रो आजको मेहनत, एक ट्र्याक्टर बाखा बाखा साँच्चै एक ट्र्याक्टर बाखा अरे यो चाहिँ। अनि एक ट्र्याक्टरलाई चाहिँ 3500 पर्छ भनेपछि 17.5 17.5 पाकिसकेको छ। अनि उता माथि चाहिँ मैले त्यो थुनाएर राखेको छु, त्यो अहिले आएर देखाउँछु मैले खोल्ने बेला। अनि आज चाहिँ दुईजना मात्रै छौँ के अरे, कमल सर चाहिँ अब यसो खाएर सुतेको हो कि घुँडा दुखेको भन्थ्यो अरे। अब फेरि चापाचा फन्ड भोलि पर्सि अर्को ट्र्याक्टर आउँछ, 3 ट्र्याक्टर त्यो उस बाल्ला त्यही बेला अब बाल्ला छैन, भोलि अर्को ट्र्याक्टर आउँछ, लोड गर्नु पर्ने हुन्छ ढुङ्गा। त्यही भएर अब दुईजनालाई हामी निकालौँ भनेर निकालेको हो। आज चाहिँ 35-35 सय कमाउने भन्ने सल्लाह हो कि नै? राजेशमा हामी काम गऱ्यो। कोल तिनजनाले लोड गर्छ, दुईजनाले गर्ने, त्यही हो। अब घर तिनजना खाना खाना लगायत म चाहिँ घर आएर खानासाना खाइसकेँ। अनि यहाँ बजैको मित्र बजै केही दुई शब्द भन्न ह, ल हेर त, केही दुई शब्द भन्न ह बिरालोको लागि।
के
बिराको लागि
कता चाहिँ नानी आमा मात्रै चाहिँ नानी कताको उता गयो के
कुन्नी होला। यसको चाहिँ यता खुट्टै उस छ है एउटा, कसरी हुन्छ बिचरा
त्यस्तो गराइदिएको छ। ऊ अझै नानी हो जस्तो त्यो पनि कुन मुर्दाले होला त्यस्तो आमालाई त्यस्तो पस्ताको लटान गराएको छ बडा पापी, यो पापी ऊ गरेपछि त राम्रै ऊ गर्नु पर्छ नि, भात खुवाउने, सैटो खुवाउने, सिधा ढुँडा सिखार खुवाउने।
बडा। अँ
ए बा यता कसले बा पर कसले कस्तो नराम्रो लटा छ बडा चल्तीको हो।
ए
पाहुनाले सङ्ग्रह गरेको त्यस्तो लटा गराएको त्यसै होला नि कसको।
कसको ल ल बाई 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 बाई
आउँला नि त यो।
आऊ ल ल बाई बाई।
ऊ होइराखेको झोला सस्तै छौ
अँ झोला अँ ए दुईजना मात्रै ल अब हिँडेको म चाहिँ
राते त आइज नि।
आइन रातै। ए म्याउ म्याउ अर्को मेरो बिचरा कौनुले होला आइज न यार, मैले खाना दिन्छु किन डराउँछ फेरि तिरो मसित आइज, अब डराउनु न अहिले, नडरा नडरा, ए तेरो आमा डराउनु नडरा के, मैले त खाना दिन्छु के रे, अरूलाई पिच्छु र। अँ हुँदाखेरि आमालाई छुइस् भनेर आए। ल ल जानुहोस् जानुहोस् आऊ आऊ त आइज नि टफुर्से। ओए ओए ल अब हिँड्नेको म चाहिँ काममा, अब दुईजना गर्ने काम त्यो यो प्लान चाहिँ अनि भनिसकेको छु। बाल चाहिँ मलाई आज अलिक के हो के राख चट्टै लामो भएको राख काट्न नि त्यस्तै त्यस्तै भयो। लगाइ हामी चाहिँ खाना खाएर आइयो। यहाँ अब विक्रम सरले यहाँ मैले यत्रो थुनाइराखेको बाल्ला अब खोल्दैछन् डिङ। अब हेर्नुहोस् यहाँ तल कस्तो जान्छ त, त्यो साइडमा राखेँ कम्बर दुखल भाँचेको सेउला मैले त्यो तान बिर्खे अझै खोलिदियो। अनि मिरुमीको ड्याम खोलिरहेछ यहाँ गहिरो खाल्टा यो चाहिँ हामीले थुनाएको हो। अब हेरौँ यहाँ कति हेक्टर बाल्ला निक्लिनेछ। विक्रमको प्रयास जारी नै छ। कमान यार Bikram sir, what nonsense you doing यार। विक्रम सरलाई हम्मे हम्मे परेको अवस्था देख्न सक्छौ दर्शकबिनहरू। कमान विक्रम, कमान बिर्खेमुखी।
वान ल What happened? पहिला सेउला झिक्न।
एउटा अर्को
Come on, LV. ए अब फेरि सेउलाले सेउला नि कम हालेखेर मैले। ल खोल्यो डिङ, अब यहाँ हेर्नु पाल्ला भरिरै जान्छ अब। कमान पुस पुस। वाह खोल्यो। ओ बाल्ला जति धेरै। त्यो ढुङ्गा फाल ढुङ्गा। ए तल अझै छ क्या सेउला? अँ हेर्नुहोस् एकैछिनमा भर्यो यहाँ। ए त्यो आफै बग्छ कि मैले बगाएपछि बग्नु भयो। ल अब हामी यही फाल्छौँ साथीहरू, यही देखाउनलाई यहाँ भरिसक्यो। यता यतासँग भरिन्छ यहाँ एउटा। आज त 3500 नि आउ कमाउने हो। गाइस आज त 5 बजिसक्यो, छुट्टी भयो। अनि यही हो आजको हाम्रो काम र विक्रमको। अनि भिडियोमा थोरै देखिएको छ, त्यसमा चाहिँ धेरै छ, दुई ट्र्याक्टर निकाल्थ्यो। उता फेरि बिर्खे सर, ओइ कुरी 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 भेउटाको बुढी लाल सरम छैन। मेरो त आज पुरै रुजो यहाँ घोडा झन्डा माथिसँग रुजिरहेको छ। ट्र्याक आज चाहिँ ढुङ्गा फोरिन्छ होला भनेर लामो लगाइरह्यो। लास्ट बाल्ला निकाल्न मनिषालाई भयो, बाल्ला निकाल्यो। अनि हात हेर्नु कस्तो माया लाउने छ हात पनि यार।
ढुङ्गा पनि डर निस्किएको।
अहिले झन् कस्तो भएको थियो पानी ल्याएर। के छ त विक्रम सर नयाँ नौलो हालखबर?
ए
हिजोको कन्ने कन्ने केटीहरूलाई देखेर कस्तो फिलिङ्स आइरहेको थियो मनमा?
यही आएन।
हिजो चाहिँ ठिकै भयो, रमाइलो भयो भनौँ, अब के भन्ने अरू त।
कसैले आएर नम्बर मागे दाइ त्यही भन्यो आफ्नो
तँलाई बरु अरू केटीहरू देख्यो भने नि विक्रम सर विक्रम सर भन्छन् यार भ्लगमा देखेर। मलाई त सर अर्जुन दाई भनेर बेकार के हाँस्छ सर।
गरिदियो आगेन।
अब त्यही भने विक्रम सर भने अनि सर जी बोलो सर जी आगे नै पछि जी लगाओ। त्यही हो, म चाहिँ आज ओए औँसीले खामाइदियो एकछिन।
के म त घर लिनु।
ए घर लिप्ने हो आज विक्रम सरले घर लिपेको नि देखाउँछु है त म देखाएको के कसो हुन्छ उता
घर लिनु।
के त्यही भएर बिहा गर भनेको मैले, बिहा गर भन्न मान्दैन घर लिपेको न।
त्यो अरू बेला कोही आउन नि, त्यो घर लिपेको बेला फुटो फुटो आउँछ त्यहाँ झ्याउ लाग्ने।
त्यही हो क्या मान्छे अब हुन्छ नि त एउटा। ओहो कति काम गर्ने रहेछ विक्रमले, योसित पहिला आउनु ता हुनी।
पहिला पहिला हुन्थ्यो, आजभोलि त
ए अँ त्यही भएर बिहा गर के गरिदिने बिहा खोज्छौँ एउटा विक्रम सर भन्ने मान्छेलाई, नगर्ने
त्यो विक्रम सर भन्ने त्यही गन्ती गन्ती कहाँ चिनेको के।
खैको हो। ल त्यही लगाइ घर आइपुग्यो। कस्तो आज जहिले पानी आइहाल्दाखेरि घाँटी कस्तो अर्कै बनाउँछ क्यार नकुनी। ल ए ल यहाँ पनि टिका लाग्यो।
मस्तै हुन्छ हौ सँगै हो र।
अँ यो के लाग्यो यो
ए टिका सेतो लाउनु पर्छ।
हुन्छ होइन क्या टिका, यो टिकाको अर्को हो खोलो, यस्तो नि लाउने।
त्यो रातिको उसको ऊ
भाइ आएन, भाइ आएन, भाइ
को आएको माथि गोरुलाई पानी के के हो लैरो गएको छ।
12को आज इक्जाम सुरु अनि आयो, सबैजनाले राम्रो गर्नुभयो होला आजको इक्जाम भन्ने आश छ। त्यो राम्रो पऱ्यो, राम्रै हुन्छ। यो हाम्रो गड कहिले पाउने हो तिमीले बाख्रा यार? ए बाख्रा बच्चा बिरालोहरू कहाँ गयो यार? गोठतिर हेर्न जान्छु म, सकिनँ गोठमा बिरालो। लुगा थुप्रा ढाउन अहिले यसमा भ्याएन मैले। ओए लेख्नु पनि बेकार रहेछ। छैन बिरालो भागेछ कि भागेछ सायद। लिस्नु हेरौँ न, पहिलाको घरको यो चाहिँ हाम्रो। म त अहिले बाबा नयाँ बनाइदिएको आएको नि बाङ्गे भइसक्यो। यो रिन्यू हान्ने बेला भइछ यहाँ। ल अब कपडा सपडा चेन्ज गरेर रेस्ट गर्छु म त। कस्तो घाँटी पोलेको क्या अर्कै खाले भयो यार। ल गाइस 9 बजिसक्यो, यहाँ बजेले के अरे खाने त्यहाँ
ए
के अरेको
के हो किन उठेको?
के अरेको?
दाजु त किन उठेको होला?
तिमी किन उठेको र?
निदाएर
तिमी किन उठेको?
निन लागेन र।
ल गाइस अनि त्यही हो, खानासाना खाइसक्यो के अरे, अब सुत्न लागेको। अनि सुत्ने बेला अघि के भन्न चाहन्छु भनेदेखि मैले चाहिँ भ्लग बनाउँदाखेरि त्यो कुनै ठाउँ जाँदाखेरि अब फोटो खिच्न आउनुहुन्छ नि त, तिनीहरूलाई चाहिँ धेरै धेरै आभारी छु, अब मनैदेखि धन्यवाद। अनि मैले चाहिँ त्यो फोटो खिचेको उयसहरू कैद गर्न खोज्छु, अनि कोही कोही त लजाउनुहुन्छ, त्यही भएर कैद गर्न उहाँहरू कम्फर्टेबल हुनु भएन भने त अब आफूले उस गर्ने कुरा पनि भएन नि त, अनकम्फर्टेबल बनाउने कुरा। अनि त्यही हो, म चाहिँ किन कैद गर्न चाहन्छु भनेदेखि अब कैद गरेर यो भ्लग चाहिँ मेरो बाबाले नि त हेर्नुहुन्छ नि, बाबा अर्को देशमा गएर उस गर्नुभएको नि, उहाँ गएर अब भ्लग हेर्दाखेरि ओहो छोराले अब केही गर्न नसक्यो पनि होइन, दाम कमाउन नसक्यो भने नाम त कमाइरहेछ भन्ने एउटा बाबालाई पनि होस् भनेर चाहिँ मैले भ्लगमा त्यो उयसहरू उयस गर्छु, देखाउँछु। सो प्लिज है, अब त्यस्तै हो, अनकम्फर्टेबल चाहिँ नमानिदिनु होला म चाहिँ भ्लग बनाउँदाखेरि। अब होइन त्यो उस अरू कुरा छुट्टै है, त्यो उस गर्न आउँदाखेरि चाहिँ होइन बाबालाई नि होस् न, ल बाबा मैले अब होस् न छोराले अब होइन यति गरेछ ठिकै हो भन्ने खाले। त्यही हो, मैले बाबालाई प्राउड फिल गराउन चाहन्छु, बाबालाई नभएर होल फ्यामिलीलाई। फर्स्ट चाहिँ अहिले घरमा बाबा हुनुहुन्न नि त, बाबा जुन विदेशमा बसेर पनि मेरो भिडियो हेर्नुभएको भने होस् न बाबालाई, हो मेरो छोरा हो भन्दाखेरि हो त्यो मेरो छोरा हो भन्दा गर्वले छाती ठुलो होस्, त्यही हो, त्यो चाहिँ सपना हो, हरेक छोराको त्यो सपना हुन्छ म जस्तो। अनि त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँला, भिडियो हेरेर इन्जोय गर्नु भयो होला भन्ने आश गर्छु। Bye bye, good night, love you all.